Can you hear me?
Yes.
आवाज सुनिन्छ यहाँलाई? सबैभन्दा पहिला यो हाम्रो लुम्बिनीको गुडविल एम्बेसडर पनि हुनुहुन्छ आदरणीय विक्रम सरलाई धन्यवाद छ। र हाम्रा मित्र दीपक आनन्दजीको प्रस्तुतिको लागि पनि साधुवाद छ, एकदम सुन्दर। मैले केही विशिष्ट व्यक्तित्व यहाँ देख्दैछु, विशेष गरेर हाम्रो आदरणीय कर्ण शाक्यजीलाई। उहाँले लुम्बिनी र कपिलवस्तुको माया छाड्नु भएको छैन, हाम्रो प्रस्तुतिमा पनि आइदिनु भएको छ, हामी कृतज्ञ छौँ। त्यस्तै हाम्रा मित्र धनञ्जय रेग्मीजी पनि आउनु भएको छ, समय दिइराख्नु भएको छ, उहाँप्रति पनि आभारी छौँ। मैले अम्बिकाजीलाई पनि कता कता पार्टिसिपेन्ट्समा देखेँ, लुम्बिनीप्रतिकै मायाले होला। हाम्रो कोषाध्यक्षजीहरू हुनुहुन्छ विकास कोषको, बसन्त बिडारी सर पनि देखेँ। त्यहाँ थुप्रै सायद हुनुहुन्छ होला लुम्बिनीलाई माया गर्ने, नाम थाहा भएन। यो यहाँहरू सबैलाई आज असार पूर्णिमाको मङ्गलमय शुभकामना दिन चाहन्छु। अहिले कोभिडको महामारीले सारा संसारलाई स्ट्याग्नेन्ट गराए तापनि प्रविधिको कारणले होस् हामी यसरी जोडिन पाएका छौँ। अब संक्षेपमा बौद्ध दर्शनभित्र असार पूर्णिमाको महत्त्व साह्रै ठुलो रहेछ। यो बौद्ध दर्शनभित्र मात्र नभएर सनातन बेलादेखि नै यसलाई चातुर्मासको रूपमा आउने गरेको छ। बौद्ध दर्शनमा कस्तो संजोग जोडिएको छ भने आजैको दिन महामाया देवीले चाहिँ बोधिसत्व हात्तीको रूपमा गर्भमा बस्न आएको सपना देखेको संस्मरण गर्ने गरिन्छ। त्यही भएर बौद्ध परम्परामा चाहिँ बोधिसत्व चाहिँ तुषित देवलोकबाट झरेर गर्भवास गर्न आएको दिन पनि आजै मानिन्छ। महाविनिष्क्रमण गरेको पुण्यतिथि आजको जोडिएकै छ आजको। बौद्ध दर्शनका धेरै घटनाहरू आजको दिनसँग जोडिन्छ। आजैको दिनमा भगवान् बुद्ध आफ्नी आमा, बितिसकेको आमालाई अभिधर्मको देशना दिन जानुभयो भन्ने गरिन्छ भने आफ्नो छोरा राहुल कुमारलाई पनि आजैको दिन प्रवचित गर्नुभएको मानिन्छ। यता श्रृङ्खलै छन्, हामी जोड्दै गयौँ भने श्रृङ्खला नै छन्। करिब 25-30 वटा बौद्ध घटनाहरूको संजोग चाहिँ असार पूर्णिमामा जोडिन आउँछ। सम्पूर्ण बौद्ध मार्गीहरूले आजको दिनबाट प्रारम्भ गरेर आउँदो 3 महिना स्ट्रिक्टली रिट्रिटमा बस्ने, वर्षायाममा बस्ने, मेडिटेसन, कन्टेम्प्लेसन र रिफ्लेक्सनमा समय बिताउने गर्नुहुन्छ। आजको यो टक अर्गनाइज गर्ने यसको कन्टेक्स्ट चाहिँ थोरै के छ भन्दाखेरि अबको आउँदो दिनहरूमा हामीले कपिलवस्तु क्षेत्रको, समग्र कपिलवस्तु क्षेत्रको एउटा खाका के कस्तो निकाल्ने हो त्यो एउटा मूर्त रूप दिन चाहन्छौँ। यहाँहरूलाई धेरै जसोलाई चाहिँ अवगतै छ, हामी करिब करिब 1.5 वर्षदेखि चाहिँ यो ग्रेटर लुम्बिनी एरियाको प्लानिङका लागि धेरैवटा वर्कसपहरू गऱ्यौँ, जसमध्ये रामग्रामको गुरुयोजना चाहिँ धेरै प्रयासबाट टुङ्गिएर सामान्य राष्ट्रपतिज्यूबाट घोषणा भएर राष्ट्रिय प्राथमिकतामा परेको छ यो वर्ष। त्यस्तै दोस्रोमा चाहिँ आउँदो यो वर्षभित्र चाहिँ बृहत्तर लुम्बिनी क्षेत्रको अर्थात् रामग्रामदेखि लिएर कपिलवस्तु शाक्य राजधानी क्षेत्रलाई जोडेर यसको आउँदो 200-300 वर्षसम्मको खाका के हुन्छ, डेभलपमेन्ट प्लान के हुन्छ, कन्जर्भेसन प्लान के हुन्छ र अन्ततोगत्वा टुरिज्म प्लान के हुन्छ, त्यो हामी कङ्क्रिट रूपमा दिन चाहन्छौँ। अहिले हाम्रा विज्ञहरू यो कपिलवस्तु क्षेत्रको एउटा इन्टिग्रेटेड मास्टर प्लान बनाउनुको लागि खटिराख्नु भएको छ। पहिलो प्रारम्भिक ड्राफ्ट चाहिँ यही हामी 1-1.5 हप्तामा पाउँदैछौँ र यसलाई अन्तिम रूप दिनको लागि विज्ञहरूसँग परामर्श, कपिलवस्तुको जनताहरूसँग परामर्श आदि र अन्तर्राष्ट्रिय विज्ञहरूसँग परामर्श गरेर आउँदो 6 महिनाभित्र कपिलवस्तुको एउटा गुरुयोजना चाहिँ हामी टुङ्ग्याउनुतिर जाँदैछौँ। त्यहाँ धेरैवटा लेयर छ, एउटा पुरातत्वको लेयर छ, एउटा गरिमामय र गौरवशाली बौद्ध इतिहासको पनि कथा जोडिया छ भने कपिलवस्तुमा अन्ततोगत्वा गएर शाक्य सभ्यताको ठुलो इतिहास पनि बेसलाइनको रूपमा रहेको छ। अब विगतका अध्ययनहरूले त्यो कुराहरू ल्याउँदै गएको छ, एकअर्कामाथि जोडिँदै गएका छन्। लगभग लगभग केही न केही कङ्क्रिट पिक्चरहरू अलिअलि देखा पर्न थालेको छ। यही सन्दर्भमा त्यहाँका चुनौतीहरूमध्येमा जुन प्रकारले लुम्बिनी र कपिलवस्तु क्षेत्रको विकास भइरहेछ, हामी धेरै ऱ्यापिडली इन्डस्ट्रियलाइज एरामा जाँदैछौँ। अहिले पनि भैरवा एयरपोर्टबाट गाडीमा यहाँ लुम्बिनी जानुभयो, कपिलवस्तु जानुभयो भने पुरानो प्राचीन बेलाको ग्रामीण जीवन, प्राकृतिक जीवन कम देखिन्छ। ठुला ठुला विकास, उद्योग धन्दा र गतिमान चलायमान वस्तुहरू धेरै चमक धमक अलिक बढी देखिने गरेको छ, मोडर्निजमको इन्फ्लुएन्स बढी देखिने गरेको छ। यहाँहरूलाई अवगत छ, यो कपिलवस्तुदेखि लिएर रामग्राम क्षेत्रमा करिब 235 भन्दा बढी प्राचीन पुरातात्विक सम्पदाको अध्ययन भइसकेको छ। एउटा ओपन लिभिङ कल्चरल म्युजियम हो यो। 2500-2600 वर्ष पुरानो सभ्यता। अब गोटियामा जस्तो पवित्र चैत्यलाई हेऱ्यौँ भने त्यसको अझ भगवान् बुद्धभन्दा पनि 1000-1200 वर्ष पहिलाको सभ्यता देखाउँछ त्यसले। त्यही भएर यति धेरै भ्यालुएबल भएको क्षेत्रमा यसको भविष्यको प्रस्तुति कतै हामी बढी इन्डस्ट्रियलाइज भएर बिग्रिने पो हो कि? विगतमा जुन लुम्बिनीप्रति वर्ल्ड हेरिटेज प्लानिङका कुरा भए वा इन्टरनेसनल पिस सेन्टरको रूपमा प्लानिङका कन्सेप्टहरू आए, त्यसको मर्म हामीले अध्ययन गर्दा के देख्दछौँ भने चाहे विज्ञको आँखामा होस् या बौद्ध समुदायको आँखामा होस् या टुरिज्म प्रेमीको आँखामा होस्, हाम्रो एउटा एक्सपेक्टेसन, एउटा सेन्टिमेन्ट के छ भने लुम्बिनी कपिलवस्तु सम्झिने बित्तिकै हामीले रुरल इन्भाइरोमेन्ट, पिसफुल, ट्रान्क्वल र रुरल लाइफ देख्न पाऊँ। कपिलवस्तु जाँदाखेरि कस्तो भूमिले बुद्ध जन्माएको थियो, त्यसको एम्बियन्स, त्यसको फिलिङ चाहिँ मनमा आओस्, त्यो मर्मलाई जोगाउनु पर्छ भन्ने देखिन्छ। त्यही भएर हामी कपिलवस्तुको मास्टर प्लान बनाउँदा एकदम मिनिमलिस्ट एप्रोचमा जाँदैछौँ। पहिलो प्रायोरिटी भनेको साइट कन्जर्भेसन, ल्यान्डस्केपको स्ट्रिक्ट कन्जर्भेसन, लुम्बिनी जस्तो भैरवा जस्तो नहोस्, नेचुरल हेरिटेज सकेसम्म जोगाउँ, खोला नाला नेचुरल एलिमेन्ट हामी जोगाउँ र त्यसलाई पनि इन्टेन्जिबल हेरिटेजको रूपमा अगाडि बढाउँ भनेका छौँ भने दोस्रो के सोध्दैछौँ भने भविष्यमा मान्छे लुम्बिनी आइराखेको छ, लुम्बिनी आयो भने कपिलवस्तुबाट कसरी जोड्ने, कसरी एक्सप्लोर गराउने र के के अप्सन दिने। अहिले लुम्बिनीबाट कपिलवस्तु जानलाई सहज छ सर, हामी गाडीमा बस्यौँ भने 15-20 मिनटमा आरामले पुग्छौँ, साइड घुमेर 2 घन्टा 3 घन्टामा आउन सकिन्छ। हामी अब के सोध्दैछौँ भने बुद्धिज्म भनेको यसै एक्सपिरियन्स, एउटा यात्रा हो। यो बौद्ध तीर्थयात्रामा आउनु भनेको त एउटा अनुभूति बटुल्नु हो। यो विशेष गरेर विक्रम सरलाई यसको क्रेडिट जान्छ। विक्रम सरले बसन्त सरहरू भएर पहिला यो मायादेवी सुत्केरी मार्गको एउटा परिकल्पना गर्नुभएको छ। हामीले यसलाई वर्ल्ड ब्याङ्कको प्रोजेक्टभित्र, हाम्रो प्रोजेक्टभित्र पनि एउटा प्रायोरिटीमा इन्क्लुड गरौँ भनेका छौँ भने दोस्रो हामी सोध्दै जाँदाखेरि दीपक आनन्दजी हाम्रो मित्र हुन्, उहाँ धेरै वर्षदेखि बिचरा यो सुवेन्जाङ र वेन्साङको यात्रा रुट ट्रेस गर्दै हिँडिराख्नु भएको छ। उहाँ इन्डियादेखि हिँड्दै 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 अस्ति पेप्रवासम्म आएर फर्किनु पर्यो कोरोनाको कारणले। त्यो देख्दाखेरि मलाई के लाग्यो भने यी भविष्यका पनि बौद्ध तीर्थयात्रीहरू संसारका सबै दुःखहरू प्रोसेस गर्नका लागि हुन्छ या आफूलाई आफैलाई खोज्नको लागि हुन्छ या 1-2 हप्ता कम्तीमा नेचरको अनुभव गरौँ, बौद्धिस्ट रुटहरू पाइलाहरू खोज्दै हिँडौँ भनेर हुन्छ कि, त्यस्तो मान्छेहरू यदि लुम्बिनी क्षेत्रमा आए भने लुम्बिनीबाट हुन्छ कि कपिलवस्तु जाने या कपिलवस्तुबाट निस्केर यो हिस्टोरिक रुट यो हो है, भगवान् बुद्धको समयमा मानिसहरू यो बाटो प्रयोग गरेर यसरी यसरी हिँड्दै आएर दर्शन गर्थे, यसरी आएर लुम्बिनी पुग्थे, बाटामा यी नयाँ नयाँ ठाउँ छन्, यी पुरातात्विक क्षेत्र छन्, यसका हिस्टोरिक रेफरेन्स वेन्साङले दिए, फायानले दिए, उनीभन्दा पनि धेरैजना तीर्थयात्रीहरू आइपुगेका छन्, उहाँहरूको नोटमा पनि त्यो रेफरेन्स भेटिन्छ। त्यस्तै गरेर कपिलवस्तुबाट सुरु गर्दै लुम्बिनी, लुम्बिनीबाट रामग्राम जाने र भविष्यमा अझै एउटा ग्याप छ, हाम्रो कर्ण सरलाई ज्ञात होला, बसन्त सरहरूलाई एकदम नलेज छ विषयमा। एउटा मिसिङ ग्याप भनेको रामग्रामसँग हामी पाइला क्लियर देख्छौँ, रामग्राम पछि एकैचोटि लौरिया नन्दनगढमा अशोकको एउटा पिलर देखिन्छ, केसरिया पुग्छ, उतै जान्छ, बिचको ग्याप एउटा अनुमा नदीको कहाँ थियो होला त, प्राचीन शाक्य राजधानीको क्षेत्र कहाँसम्म थियो आदि कुराहरू थोरै एउटा ग्याप छ, त्यसलाई पनि एक्सप्लोर गरेर एउटा वाकिङ पिलग्रिमेज ट्रेल हामी किन निर्माण नगरौँ।
भविष्यको लागि कपिलवस्तु टु लुम्बिनी, लुम्बिनी टु रामग्राम एउटा नेचुरल वाकिङ पिलग्रिमेज ट्रेल बनायौँ भने गत वर्ष मात्रै पनि 500 थाई भिक्षुहरू 21 दिनको पदयात्रा गर्दै पोखराबाट हिँडेर लुम्बिनी, लुम्बिनीबाट हिँडेर कपिलवस्तु, कपिलवस्तुका सबै साइटहरू हिँड्दै हिँड्दै गएका थिए। बौद्ध दर्शनभित्र हिँडेर यात्रा गर्नुको धेरै व्यापक महत्त्व छ। प्राचीन बेलामा भगवान् बुद्ध स्वयं हिँड्दै हिँड्दै जानुहुन्थ्यो भिक्षुहरूलाई लिएर। अघि दिपकजीले भन्नुभयो, बौद्ध इतिहासमा भिक्षुणीहरूको परम्परा सुरुवात भएको पनि भगवान् बुद्धकी सानी आमा प्रजापति गौतमी, बुद्धको बुवा शुद्धोदन महाराजको मृत्यु पश्चात महारानी भएकी महिला खाली खुट्टा त्यो दरबारबाट 500 शाक्य महिलाहरूलाई लिएर पैदल पैदल त्यही कपिलवस्तु दरबार छोडेर वैशालीसम्म गएर भिक्षुणी वंश स्थापना गर्नुभएको पनि कथा छ। त्यही भएर भविष्यको यो ग्रेटर लुम्बिनी एरिया भनेको एउटा वाकिङ पिलग्रिमेज फ्रेन्डली होस्। आउने भिक्षुहरू पनि, भिक्षुणीहरू पनि, तीर्थयात्रीहरू पनि हिँडेर यो बाटो जाँदा ग्रामीण जीवन, चराचुरङ्गी, तलाउहरू, प्राकृतिक क्षेत्र र सम्पदा स्थलहरू दर्शन गर्दै बुद्धिस्ट हेरिटेजमा यसरी हिँड्न सकिन्छ। यस्तो एउटा खाका निकाल्न मिल्छ कि आउँदो नौलो प्रोडक्ट हुन्छ कि भने हामीले यसबाट प्रभावित भयौँ। हुन त अझै धेरै अध्ययन गर्नै बाँकी होला। म थोरै यो टेक्नोलोजीको बारेमा अलि अनभिज्ञ नै रहिएछ, मलाई लाग्थ्यो हामी धेरै जान्यौँ। एउटा फोटो चाहिँ म सेयर गर्न चाहन्छु। स्क्रिन सेयर गर्ने चाहिँ मलाई त्यति आइडिया भएन। म हाम्रो होस्टलाई एउटा फोटो चाहिँ पठाइदिन्थेँ, मिल्छ भने यहाँले सेयर गरिदिनु भए हुन्छ। यो विगतका वर्षहरूमा
हजुर, हुन्छ, पठाइदिनुहोस् न।
मैले यहाँ च्याटमा राख्दैछु हजुरको। यो सरलाई मैले जानकारी गराएँ। हामीले गत अप्रिल 2020मा दुराम विश्वविद्यालयको पुरातत्व विभाग, इन्डिया आर्कियोलोजिकल सोसाइटीको सर्वेको डाइरेक्टर जनरल, पाकिस्तान, बङ्गलादेश, इरान आदिका सबै पुरातत्वका डिजी साहबहरू, विज्ञहरू, नेपालको आफ्नो हाम्रो पुरातत्व विभाग राखेर एउटा 2-3 दिने कार्यशाला गोष्ठी चाहिँ गराएका थियौँ लुम्बिनीमा। त्यो के को लागि भन्दा कपिलवस्तु चाहिँ यसका एट्रिब्युट्सहरू के हुन्, यो कपिलवस्तुलाई चाहिँ शाक्यहरूको राजधानीको रूपमा स्थापित गर्नुको लागि के के प्रमाण भयो भनेर हेर्दै जाँदा त्यहाँ हाम्रो पुरानो उत्खनन भएका सबै अध्ययन हेर्दाखेरि कपिलवस्तुदेखि लुम्बिनीको बिचमा अहिले यो बिचमा मात्रै पनि पिलग्रिमेज हिँड्ने पदयात्रीहरूको लागि आराम गर्ने शालाहरू भेटिएको छ ठाउँ ठाउँमा, हरेक थोरै थोरै डिस्टेन्समा, हरेक केही केही कोषमा। जस्तै कपिलवस्तुबाट निस्क्यो भने दोहनीमा चाहिँ आराम गर्ने धर्मशाला, बिच बिचमा पानी खाने इनारहरू भेटिँदै गएको छ। अस्ति भर्खर मात्र हो, लुम्बिनीबाट भैरवातिर जाने रुटमा पनि नयाँ इनार भेटिए। त्यसको आधारमा विज्ञहरूले चाहिँ यो पिलग्रिमेज रुट चाहिँ एन्सियन्ट नै रहेछ, यसको प्रमाण धेरै छ भन्ने प्रपोजल राखेकोले त्यो एउटा फोटो मैले पठाएको छु अहिले। यो सेयर भयो भने यहाँहरूले देख्नुहोला। भन्नुको तात्पर्य के भन्दा यो हामीसँग धेरै पुरातात्विक प्रमाणहरू जुट्दै गएका छन्। आउँदो दिनमा यस्तो सेमिनार, वर्कसपहरू धेरै गरौँ, विज्ञहरूलाई पनि बोलाउँ र कम्तीमा आगामी 6-7 महिना मन्थन गरेर अझ यसलाई थप पुष्टि गर्नको लागि विज्ञहरूको अध्ययन गराउनु पर्छ भने अध्ययन गरेर एउटा नयाँ प्रोडक्ट लुम्बिनीलाई केन्द्रबिन्दु मान्दै हामीसँग अब एयरपोर्ट छ, सिधै बौद्ध देशहरूबाट लुम्बिनी झरेर त्यहाँबाट यात्राको सुरुवात गर्न सक्छन् मान्छेले। एउटा वाकिङ ट्रेल चाहिँ डेभलप गरौँ र यससँगै जति पनि पुरातात्विक सम्पदाका साइट जोडिन्छन् तिनका इतिहासहरू, घटनाहरू राम्रोसँग इन्फर्मेसन बोर्डहरू राख्दै यहाँ यो भएको थियो, यो यो पदयात्रा हो भनेर भगवान् बुद्धकालीनको बेलाको प्राचीन कपिलवस्तु राज्यको एउटा रूपरेखा हामी तयार गरौँ, जसबाट बौद्ध मार्गी जोडियोस्, अहिलेका जेनेरेसनका नयाँ पुस्ता पनि जोडिउन् र यसले चाहिँ भविष्यको ग्रेटर लुम्बिनी एरिया चाहिँ कसरी यसको संरक्षण, कसरी प्लानिङ हुनुपर्छ र यो एउटा ओपन कल्चरल ल्यान्डस्केपको रूपमा डेभलप गर्नुपर्छ भन्नेमा बल पुग्छ भन्ने मलाई लाग्छ। मैले समग्रमा यति नै भने, बाँकी अब विज्ञहरूको कुरा होला। यहाँ धेरै मूल्यवान अनुभव हुनुभएका व्यक्तित्वहरू हामी देखिरहेछौँ। विक्रम सरलाई अनुरोध के गर्छौँ भने हाम्रो प्यानलिस्टमा नभए तापनि यहाँले मूल्यवान व्यक्तित्वहरूको केही बाणीहरू जसको कन्ट्रिब्युसन देखिन सक्ने हुन्छ, उहाँहरूलाई आग्रह गरिदिनु होला सरले। र अन्तिममा केही थोरै समय हामी क्वेसन एन्ड एन्सरको लागि राखौँला, त्यसमा पनि बाँकी कुराहरू म सुन्न चाहन्छु। फोटो सायद लोड हुँदै रहेछ, धेरै फोटो थिए मैले तर एउटा मात्रै देखाएँ यहाँलाई।
हजुर।
यो एउटा रुट पनि थोरै कपिलवस्तुबाट मात्रै निस्किँदा पनि यो दुराम विश्वविद्यालयको प्रोफेसर रविन आदिले तयार गरेको इनपुट हो यो। अघि हाम्रो दीपक आनन्दजीले देखाउनु भएको हिस्टोरिकल रेफरेन्सहरू चाइनिज पिलग्रिम्सहरूको रेकर्डबाट देखिन्छ भने यो चाहिँ पुरातात्विक प्रमाणले चाहिँ यति बोल्दैछ कि कपिलवस्तुबाट लुम्बिनी आउने बाटामा पनि यो तीर्थयात्रीहरूको विश्रामको शाला र इनारहरू हुने गर्दै रहेछन्। र यो कमिटीले एउटा फर्दर रेकमेन्डेसन के गरेको छ भने सम्भवतः रामग्राम, भैरवा र लुम्बिनीका बिचमा यस्ता इनार अझ धेरै हुनुपर्छ, यसको पनि थप अध्ययन गर्नु पर्ला भन्ने रेकमेन्डेसन एउटा गरेको छ। मैले अब अहिलेलाई यति मात्र भनौँ, यहाँहरूलाई साधुवाद पनि दिन्छु। आजको यो चर्चा, यो विमर्श चाहिँ राम्रा कन्क्लुजनहरू, राम्रा सुझाव आउन्, यसलाई हामी नोट गर्नेछौँ, मन्त्रालय पनि हामी सेयर गर्नेछौँ र आउँदो दिनमा यो ग्रेटर लुम्बिनी एरियाको प्लानिङको काम एग्रेसिभली हाम्रो तर्फबाट कपिलवस्तुको गुरुयोजना बढाउन कोषबाट लागि परेको छ भने वर्ल्ड ब्याङ्क र हाम्रो सहकार्यमा ग्रेटर लुम्बिनी एरियाको केही कन्सेप्चुअल प्लान चाहिँ आउँदो डिसेम्बरसम्म फाइनल गर्ने भनिएको छ। त्यसको पनि केही खाका होला।